यो 2 वर्ष अब कार्यकाल बित्दै गर्दाखेरि केही चुनौतीहरू आयो। त्यसलाई अब जुन चुनौतीलाई अब हामीले समस्यालाई समाधान गर्दै केही चाहिँ अब अझै पनि त्यो भित्र समस्याहरू रहेको छ, त्यसलाई समाधान गर्नेतिर हामी लाग्दैछौँ।
जस्तो विकास निर्माण गरिराख्दाखेरि सिसुवाखोला भौगोलिक रूपले पनि अलिकति विकट नै मानिन्छ। सिसुवाखोलाको हकमा चाहिँ कस्तो चुनौतीहरू आउँदो रहेछ विकास निर्माणमा?
सिसुवाखोलामा निकै चुनौतीपूर्ण नै छ। यो भौगोलिक रूपले एकदम विकट ठाउँ अनि चाहिँ अब जुन हाम्रो यो प्रकृतिले बनाइदिएको जुन यो ठाउँलाई हामीले निकै चुनौतीपूर्ण रूपबाट काम गरिरहेका छौँ कि जस्तै जुन रोडहरू ल्याउनका निमित्त हामीले निकै गाह्रो भयो। हिजो चाहिँ अब जुन यो ठाउँ आउनका लागि निकै चाहिँ अब मान्छे हिँड्नलाई नै जुन गाह्रो भए पनि अहिले त्यस्तो समस्याबाट भए पनि हामीले सडक चाहिँ अब निर्माण गरेर निकै अहिले अलिकति राम्रो भएको छ।
अध्यक्षज्यू, यो चालु आर्थिक वर्षमा चाहिँ स्पेसली के कस्ता योजनाहरू सञ्चालन भए तपाईँको वडामा?
हाम्रो मुख्य रूपमा चाहिँ अब यो पूर्वाधारतर्फ नै हो, सडक को कुरा नै धेर हाम्रो चाहिँ अब हुने गर्छ, किनभने यो विकट ठाउँ भएकोले सडक चाहिँ अब हाम्रो धेरै ठाउँमा हाम्रो साबिक टोलहरूमा थुप्रै टोलहरूमा पुग्न बाँकी छ। त्यही भएकोले हाम्रो सडकतिर नै छ। त्यसपछि चाहिँ अब गोरेटो बाटो अनि अरू चाहिँ अब भवनहरू, केही चाहिँ अब शिक्षा स्वास्थ्यतिर पनि चाहिँ अब हाम्रो बजेटहरू चाहिँ अब अहिलेसम्म लगानी भइरहेको छ।
अध्यक्षज्यू, जनताको पक्षमा जनताको अपेक्षाहरू पक्कै धेरै हुन्छन्। काम गर्दै जाँदाखेरि चाहिँ हजुरको अनुभव चाहिँ कस्तो रह्यो यो जनताको पक्षमा काम गर्दाखेरि?
निकै गाह्रो छ र तर पनि हामीले जति पनि जनताको अपेक्षा को कुरा सुन्दै गर्दाखेरि हामीले चाहिँ अब त्यसलाई जुन भरपुर गर्न त सक्दैनौँ होला, तर कोसिस गरिरहेका छौँ। र जति पनि जनताले हामीलाई सल्लाह सुझाव अथवा चाहिँ अब विकासको रूपमा यसो गरौँ उसो गरौँ भनेर हामीलाई भनिरहेको छ, त्यतातिर नै हामीले ध्यान दिएर जनताको पक्षमा काम चाहिँ अब गर्नुपर्छ भन्ने सोचमा नै अझै पनि हामी रहेका छौँ। र जनताले जहाँ हामीलाई चाहिँ अब जुन विश्वास गरेर यहाँसम्म ल्याएको छ, त्यो जनताको पक्षमा हामी काम गर्नुपर्छ भन्ने कुरा नै छ र हामी गरिरहेका छौँ। र अझै पनि चाहिँ अब जुन जनताको पक्षमा काम गर्ने सोचमा निरन्तर हामी लागिरहनेछौँ।
यो सिसुवा खोलाको हकमा चाहिँ मुख्य आवश्यकताहरू चाहिँ के के छन् अध्यक्षज्यू?
अहिले तत्कालको रूपमा चाहिँ अघि पनि मैले भने पूर्वाधार नै हो, जुन सडक नै हो। सडक चाहिँ अब पुग्यो भने प्रत्येक टोलमा, प्रत्येक चाहिँ अब साबिक वडामा सडक पुग्यो भने त्यसले हाम्रो यहाँको सिसुवाको हकमा निकै विकासले फर्को मार्नेछ। र त्यसपछि हाम्रो बाटोहरू, गोरेटो बाटोहरू पनि त्यस्तो राम्रो छैन। र अरू चाहिँ अब जुन चाहिँ अब कृषि क्षेत्रमा पनि निकै या चाहिँ अब चुनौती छ। अहिले चाहिँ अब कृषि क्षेत्रमा पनि हामीले लगानी गऱ्यौँ भने त्यसले पनि निकै राम्रो गर्छन्, त्यतातिर पनि हामीले ध्यान दिइरहेका छौँ।
जस्तो कृषि जस्तो आत्मनिर्भर जनतालाई बनाउने विषयमा यहाँहरूको सोच अगाडि बढिरहेको छ। सडक पूर्वाधार बनाए पनि भोलिको दिनमा चाहिँ त्यो सडकमा हिँड्ने मान्छे भएन भने सडकको के काम भन्ने पनि होला नि। तपाईँहरूलाई चाहिँ यो आर्थिक विकासको पाटोमा चाहिँ के के सम्भावना तपाईँहरूले औँल्याउनु भएको छ सिसुवाको हकमा?
सिसुवामा अब त्यो जुन सडक भए पनि त्यस्तो चाहिँ अब हुँदैन भन्ने चाहिँ अब हाम्रो बुझाइ छैन कि सडकले निकै मान्छेलाई चाहिँ अब अहिले हेर्दाखेरि डाइरेक्ट हेर्दाखेरि सडकले केही गर्ला होइन, यसले चाहिँ अब सडक मात्रै खनेर के होला भन्ने कुरा अहिले भए पनि पछि यो सडकले चाहिँ अब निकै चाहिँ अब विकास गर्दो रहेछ भन्ने अनुभूति हुनेछ भन्ने मलाई लाग्छ। के अब आर्थिक विकासको लागि हाम्रो क्षेत्रमा सिसुवामा के गर्नुपर्छ भने अथवा मान्छेको चाहिँ अब जुन जिन्दगी एउटा चाहिँ अब अहिले जति पनि दुःख कष्ट छ त्यसलाई उकास्नका निमित्त चाहिँ या हामी कृषितर्फ नै चाहिँ अब निकै लाग्नुपर्छ भन्ने लाग्छ। या मलाई कस्तो लाग्छ भने कृषितर्फ हाम्रो क्षेत्रमा चाहिँ अहिले कृषि नगरिरहेको होइन, गरिरहेको हो, तर कस्तो कृषि गर्ने चाहिँ अब कुन क्षेत्रमा कुन बिरुवा अथवा कुन जातिको चाहिँ अब हामीले या चाहिँ लगानी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो सोच कस्तो हो भने सिसुवामा हामीले जस्तै तेलकै मात्र उत्पादन गर्यो, हाम्रो तोरी निकै चाहिँ अब सिसुवामा उत्पादन हुन्छ गर्दाखेरि त्यहाँ चाहिँ अब किसानीहरू त्यतातिर लाग्दाखेरि राम्रो हुन्छ जस्तो मैले देखेको छु। तर त्यसमा गाउँपालिकाले चाहिँ अब अलिक ध्यान दिनुपर्छ हैन। किसानीहरूलाई चाहिँ अब केही न केही काम गर्नको निमित्त हामीले चाहिँ अब किसानीहरूलाई अलिकति ज्ञान दिनुपर्छ र त्यही तेल चाहिँ अब जुन तोरी तेलतिर अझ राम्रो खेती गरियो भने त्यसले पनि या आत्मनिर्भर हुन सक्छ। हामीले तेल बाहिरदेखि ल्याउन सक्दैनौँ, चाहिँ अब ल्याउनु पर्दैन या उत्पादन गरियो भने जस्तै सूर्यमुखी अथवा हाम्रो कस्तो छ भने हाम्रो सिसुवामा खेती नगरे पनि जङ्गलतिर पनि चाहिँ अब तेलहरू छन्, तर हामीले त्यतातिर ध्यान दिन सकिएन भने चाहिँ अब त्यो हुँदैन नै। त्यतातिर ध्यान दिनका निमित्त हाम्रो सरकार लाग्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
अध्यक्षज्यू, चुनाव ताका घोषणापत्र पनि तयार भयो। घोषणापत्र अनुसार जनताको घरमा घर दैलो गरेर भोट पनि मागियो। यो 2 वर्षको अन्तरालमा ती घोषणापत्रहरू चाहिँ हजुरको काम र यो वडामा भइरहेको गतिविधिले चाहिँ कतिको त्यो सँग मेल खायो होला?
अब खासमा मैले चुनावतिर खासै त्यसरी घोषणापत्र नै चाहिँ अब बनाएर म खासै हिँडिनँ जस्तो लाग्छ। मैले जनतालाई पनि के भनेको थिएँ भने त्यतिखेर मलाई अब जिताउनुहोस्, मैले सके काम गर्छु, नसके चाहिँ अब अर्कोपल्ट अरू आउँछ। त्यही भएर मैले खासै आश्वासन दिएर मैले भोट पनि मागिनँ। त्यो चाहिँ अब त्यस्तो लाग्छ, अहिले बिर्सेको भए मात्रै हो, नत्र मैले त्यसरी घोषणापत्र बनाएर अथवा चाहिँ अब मान्छेलाई आश्वासन दिएर मैले भोट मागिनँ।
अध्यक्षज्यू, वडा एउटा तह रह्यो, माथिल्लो तह गाउँपालिका, प्रदेश, सङ्घ तिरको समन्वय चाहिँ कस्तो छ? कार्यशैलीमा यहाँको विकासे गतिविधिहरूमा चाहिँ कस्तो छ समन्वय?
अब यो निकै गाह्रो कुरा हो। एउटा यो स्थानीय वडामा चाहिँ अब जति पनि यहाँको हाम्रो समस्याहरू छन्, यो जनताको समस्या छ, त्यसलाई मैले सङ्घ प्रदेशतिर लाँदा पनि निकै चाहिँ अब त्यता गाह्रो भइरहेको हुन त त्यहाँ पनि गाह्रो नै रहेछ। जति यहाँ चाहिँ अब जनताले समस्या ल्याउँछ त्यति नै सबै चाहिँ अब प्रतिनिधिहरू कर्मचारीहरू सङ्घ प्रदेशतिर पनि छन् चाहिँ अब यहाँको जनताको जुन समस्याहरू लानेहरू, त्यही भएर पनि त्यहाँ पनि समस्या रहेछ। निकै चाहिँ अब माथि समन्वय गर्न चाहिँ अब गाह्रो भइरहेको छ, तर पनि केही आशा छ होइन। हामीले जुन चाहिँ अब यहाँ आशा गरे जति नभए पनि केही न केही विकासहरू हामीलाई चाहिँ अब ठुल्ठुलो योजनाहरू एक दुईवटा चाहिँ अब यहाँ पनि हामी पाइयो भने त्यसले पनि केही चाहिँ अब हाम्रो जुन आशा भरोसा चाहिँ अब राम्रो हुन्छ होला जस्तो लाग्छ।
अध्यक्षज्यू, अन्त्यमा आगामी वर्षको नीति कार्यक्रम र बजेट बनाउने बेला आएको छ, नयाँ आर्थिक वर्ष 81-82 को लागि तपाईँको वडाको प्राथमिकताको आधारमा चाहिँ के के योजनाहरू पर्लान्, कसरी बजेट बनाउनुहुन्छ?
अहिले मेरो सोच कस्तो हो भने अघि नै मैले भने हाम्रो जुन यो वडामा चाहिँ प्राथमिकता नै हाम्रो भौतिक पूर्वाधार सडक नै हो। सडक चाहिँ अब पहिलो मुख्य हुनेछ, त्यसपछि खानेपानी, शिक्षा, स्वास्थ्यमा चाहिँ अनिवार्य अब त्यो हुने नै छ। तर त्योभन्दा चाहिँ अब धेर चाहिँ हामीले सडक नै लानेछौँ र अरू कुराहरू चाहिँ अब जति पनि या हामीले टोल टोलबाट पनि सङ्कलन गरिरहेका छौँ। आफ्नो जुन जनताको राय सल्लाह सुझाव चाहिँ विकासको मागहरू यहाँ चाहिँ हामीले जुन सङ्कलन गरिरहेका छौँ त्यसको आधारमा नै अबको जुन चाहिँ अब आर्थिक वर्षमा हामीले बजेट विनियोजन गर्नेछौँ।
अध्यक्षज्यू, वडामा कार्य सञ्चालन गर्दाखेरि कर्मचारीसँगको सम्बन्ध पनि उत्तिकै राम्रो हुन्छ। तपाईँको वडामा चाहिँ कर्मचारी र जनप्रतिनिधि बिचको तालमेल चाहिँ कस्तो छ?
हाम्रोमा एकदम राम्रो छ। जति पनि चाहिँ अब यो कर्मचारी चाहिँ अब हुनुहुन्छ, उहाँहरूले निकै चाहिँ अब सहयोग गरिराख्नु भएको छ र हाम्रो पनि त्यस्तो चाहिँ अब जनप्रतिनिधिको पनि त्यस्तो खासै चाहिँ अब त्यस्तो नराम्रो व्यवहारहरू हुँदैनन्। जति पनि हामी चाहिँ अब नङ र मासुको सम्बन्धमा नै हामी कर्मचारी र जनप्रतिनिधिहरू चलिरहेका छौँ।
हुन्छ अध्यक्षज्यू, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।